晚上好。
晚上好。
Okay, screen share भयो मेरो?
हजुर, भएको छ म्याम।
ओके, फर्स्टमा चाहिँ अब धेरै हामीले अगाडि एउटा च्याप्टरको फर्स्टको गरेदेखिको हजुर क्लासमा एब्सेन्ट हुनुभएको थियो नि त है। सो फर्स्टमा चाहिँ हामी यसलाई रिभाइज गरौँ है त। अबदेखि चाहिँ रेगुलर क्लास हुन्छ होइन हजुरको?
हजुर, हुन्छ अबदेखि चाहिँ।
ओके, सो लास्ट टाइम चाहिँ हामीले कुन टपिक पढाएको थियो भन्दाखेरि 9月去北京旅游最好。 सो के अरे, चाइनामा चाहिँ बेजिङमा चाहिँ सेप्टेम्बर चाहिँ एकदम बेस्ट टाइम हो भनेर यो टपिकमा हामीले पढाएको थियो होइन त?
हजुर।
अनि के, I think this one हामीले गरेकै छैन है, match the picture with the word.
छैन यो चाहिँ।
ओके, फर्स्टमा म मुनिको मिनिङ भनिदिन्छु अनि त्यहाँदेखिको एन्सर कुन हो you have to say है त।
ओके।
ओके, फर्स्टमा छ 旅游, 旅游। यसको मिनिङ के हो? यो हामीले न्यु वर्ड्स पढिसकेको छ यो।
हजुर।
थाहा छ है। ओके, सेकेन्डमा छ 运动।
运动。
眼镜。
眼镜。
足球。
足球。
椅子。
椅子。
ओके, यो भनेको चाहिँ एउटा नयाँ वर्ड, I think अस्तिको क्लासमा हामीले यो 椅子 पढेको छैन है। यो भनेको चाहिँ चेयर हो है त।
हजुर। Chair, okay.
अनि लास्ट वान is 猫।
猫。
Okay, फर्स्टदेखिको फर्स्ट 1 नम्बरदेखिको हेर्दै गरौँ है त। ओके, वानमा के छ त? 旅游। सो कुन picture is the right answer यसमा?
Fourth, D.
के फोर, त्यहाँ पिक्चर क्लिक गरिरहेको छ है त। सो ट्राभल भयो। सेकेन्ड, 运动।
运动 E.
E, okay, very good, exercise है त। 眼镜。
眼镜 I, C.
Very good. 足球。
Football B.
椅子。
Chair F.
And the last is 猫。
猫 A, cat.
क्याटलाई चाहिँ 猫 भन्छ है। Okay, let's look another one. Okay, यिनीहरू चाहिँ हामीले गरिसकेका छ है। आज हामी न्यू डायलग हेर्छौँ है त।
हजुर।
थर्डको। ओके, 在家里 भनेको चाहिँ एट होम है त। अब यहाँ ए र बीको कन्भर्सेसन भएको छ है त। सो यो न्यू वर्ड्सहरू चाहिँ 9 र 10को यिनीहरू चाहिँ न्यू वर्ड्स हामीले सबै पढिसकेका छ है।
हजुर।
के फर्स्टमा म भन्छु, सुन्ने है त।
हुन्छ।
我们要不要买几个新的椅子？ B. 好啊，什么时候去买？ A. 明天下午怎么样？你明天几点能回来？ B. 3点多。 Okay. So फर्स्टमा चाहिँ के छ त यहाँनिर? 要, 要भनेको के हो त? नाइनको हेर्ने है त।
Want.
Want होइन त। 不要 भनेपछि के हुन्छ त? 不 आउने बित्तिकै नेगेटिभ है त। 要भनेको पोजिटिभ, 不 थप्ने बित्तिकै नेगेटिभमा जान्छ है त।
Don't want.
सो 要不要 भनेको चाहिँ वान्ट not want type है त। 买几个, ओके, यो 几 भनेको यो हामीले पढेकै छैन है न्यु वर्ड्समा।
हजुर।
Okay, so this is measure word है त। 几 भनेको यो मुनिको क्यारेक्टर हो है। यो भनेको चाहिँ मेजर वर्ड हो। यसको कसरी युज हुन्छ भनेर अहिले तल पढ्छौँ है त हामी।
हुन्छ।
个新的椅子 भनेको चेयर। सो यसमा चाहिँ के भनेको छ त हामीले चाहिँ, ओके, यहाँ इङ्ग्लिसमै पनि रहेछ है तल। Don't you think we should buy some new chairs? हामीले चाहिँ के अरे नयाँ चेयरहरू चाहिँ किन्नुपर्छ जस्तो लाग्दैन भनेर क्वेसन गरिरहेको छ होइन। सो बीले के भनेको छ त? 好啊। सो यो 啊 भनेको चाहिँ एक्सप्रेसन दिएर युज हुन्छ है त। 什么时候去买? कहिले चाहिँ, 时候 भनेको टाइम भयो, 什么 भनेको चाहिँ What होइन त? सो कुन टाइममा चाहिँ हामी किन्न जाने त भनेर क्वेसन गर्यो। एन्ड then एले के भनेको छ त? मिङ थियान स्याउ चन्मयाङ। मिङ थियान भनेको चाहिँ भोलि है त, टुमारो। स्याउ भनेको आफ्टरनुन भइहाल्यो।
Afternoon.
भोलि बेलुका चाहिँ किन्न जाँदा कस्तो होला त भनेर भन्छ। अनि फेरि उसले के भनेको छ? नि मिङ थियान ची थियान नङ हुइलाई। यो ची थियान भनेको चाहिँ टाइम सोधेको है त, तियान भनेको टाइम हो। अनि तिमी चाहिँ भोलि चाहिँ हुइलाई भनेको चाहिँ ब्याक, कम ब्याक होइन त।
Time.
तिमी चाहिँ भोलि कति बजे चाहिँ फर्किन्छौ त भनेर क्वेसन गर्छ। एन्ड then बीले के भनेछ त? सान थियान तुओ।
3点
सान थियान तुओ भनेको चाहिँ के हो त?
3 o'clock.
Okay, 3 o'clock भन्दा चाहिँ अलिक ढिला हुन सक्छ है भनेर भन्छ है त। ओके, एकचोटि हामी फेरि कन्भर्सेसन गरौँ है त।
हुन्छ।
सो फर्स्टमा चाहिँ you will be A, then I will be B है त। ओके,一二三开始。
我们要不要买几个新的椅子？
椅子。
椅子。
OK，好啊，什么时候去买？
明天下午怎么样？
怎么样？है त, फ इन्टोन ल लास्टमा।
怎么样？
ओके, नि मिङ थ्यान, ओ यो पनि तपाईँकै हो।
你明天几点能回来？
ओके, सान थ्यान तुओ। ओके, यो भनेको यो कन्भर्सेसन बुझ्यो होइन त फर्स्टको?
हजुर म्याम, यो लास्टको बीको सान्त्यान तो भनेको चाहिँ?
ओके, यो तो भनेको चाहिँ मच, मोर, मेनी भन्ने मिनिङ जनाउँछ है त यसले चाहिँ।
तो
अनि सानको 3 भइहाल्यो होइन।
सान थ्री। हजुर।
तियान भनेको 3 बजे भनेर, तियान यो सान तियान भनेको यो 3 बजे, तो भनेको धेरै है त। अब यो तोको पनि दुईटा, यसले दुईटा उसमा डिफर गर्छ क्या। सो तो नम्बर सानो हुँदाखेरि कति बेला अगाडि राख्ने कि पछाडि राख्ने तोलाई, अनि 10 भन्दा एबोभ नम्बर छ भने चाहिँ तो अगाडि हुन्छ कि। त्यो पनि हामी अहिले ग्रामरमा हेर्छौँ है त। यो अहिले कन्भर्सेसन मात्रै हेरौँ, यसको युज चाहिँ अहिले हामी तल पढ्छौँ है त।
ओके। हुन्छ।
ए this one मिङ पहिला है त। ओके, नेक्स्ट वान है। ओके, यहाँनिर चाहिँ के छ त? क्याटको छ। क्याटलाई के भन्छ अरे चाइनिजमा?
माउ।
Okay, very good. So फर्स्टको कन्भर्सेसन सुन्ने है त। ए桌子下面有个猫。B 那是我的猫，它叫花花。A 它很漂亮。B 是啊，我觉得它的眼睛最漂亮。A 它多大了？ B 6个多月。OK，यहाँनिर चाहिँ के भनेको छ त? स्याम्यान। सो यो भनेको चाहिँ के हो त? स्या साङ भनेको एबो माथि होइन त, माथिलाई साङ भन्छ भने स्या भनेको चाहिँ तललाई भन्छ है त। यो अगाडिको स्या मात्र छ नि, this one क्यारेक्टर, यो भनेको चाहिँ तल, तल भन्दाखेरि चाहिँ स्या भन्छ, माथि भन्दाखेरि चाहिँ साङ भन्छ है त।
हजुर।
अनि के भनेको छ त? चोच भनेको चाहिँ इच भनेको चाहिँ चेयर भयो। चोच भनेको चाहिँ के हो त? टेबल है त। टेबललाई चाहिँ चोच भन्छ है। चोच स्याम्यान योगा माउ भनेको चाहिँ टेबलको मुनि चाहिँ एउटा क्याट छ भनेर भन्यो यसले होइन त। बीले के भन्छ त? ना是我的猫。ना भनेको चाहिँ के हो त? द्याट होइन त, त्यसमा द्याट भन्छ।
That
सो त्यो चाहिँ मेरो क्याट हो, उसको नाम चाहिँ च्याउ भनेको चाहिँ टु बी Called होइन त।
name.
च्याउ भनेको टु बी कल्ड, अनि यो ख्वा ख्वा भनेको चाहिँ नेम हो है त। उसको नाम चाहिँ के रहेछ त? ख्वा ख्वा। फेरि यसले के भन्छ त? था हन फ्याउल्याङ। फ्याउल्याङ भनेको के हो त?
Beautiful.
Beautiful है त। सो उसले चाहिँ तिम्रो क्याट चाहिँ ब्युटिफुल छ भनेर भन्यो। अनि बीले के भनेछ?是啊，我觉得他的眼睛最漂亮。सो यहाँ के भनेको छ त? चोएद, यो हामीले अस्ति पढ्यो है।
हजुर।
सो चोएदको मिनिङ के हो त?
I think.
think. वो थिङ्क, वो चोएद भनेको I think, अनि थादा भनेको चाहिँ उसको चाहिँ आई, चुई भनेको के हो त?
Most.
Must. उसको आँखा चाहिँ मलाई चाहिँ लाग्छ उसको आँखा झन् राम्रो छ भनेर भन्छ। अनि एले के भनेको छ त? था तोता ल।
啊，
तोता ल भनेको चाहिँ वर्ष सोद्धाखेरि युज हुन्छ है त। सो उसले के भनेको छ त? कति वर्षको भयो ऊ भनेर सोधेको छ। अब यहाँ के भनेको छ एन्सरमा बीले? 6个多月।
六
So ऊ चाहिँ कति भयो त? 6 月 भनेको मन्थ भयो नि त। सो 6 महिनाभन्दा चाहिँ माथि छ, माथिको हो भनेर एन्सर गरेको छ है त यो कन्भर्सेसनमा चाहिँ।
हजुर।
ओके, एकचोटि फेरि हामी यो अघि जस्तै गरी गरौँ है त।
हुन्छ।
ओके, सो एबाट स्टार्ट गरौँ, हजुर ए हुनु है त।
ओके।
ओके, 一二三，开始。
桌子下面有个猫。
ओके, 桌子。
桌子下面有个猫。
OK，那是我的猫，它叫花花。
它很漂亮。
是啊，我觉得它的眼睛最漂亮。
它多大了？
6个多月。So this conversation पनि बुझ्यो कि बुझेको छैन? काहीँ एनी कन्फ्युजन?
No.
So यो तो कहिले हामी तल हेर्छौँ ग्रामरमा कसरी युज गर्ने नम्बर्सहरूमा है त। सो यसको मिनिङ मात्र भन्दाखेरि चाहिँ मच, मोर, मेनी भनेर लेख्ने है त। हामीले यो कति पर्छ, कति how much this cost भन्दा पनि यो तो भनेर युज हुन्छ होइन, त्यस्तोहरूमा युज हुन्छ है त यो चाहिँ।
हुन्छ।
ओके, स्यामन भनेको बिलो है त। ओके, फर्स्टमा हामी अब यो ग्रामरहरू चाहिँ कपीमा नोट बनाए नै हुन्छ है त।
हुन्छ।
सो याउ, याउ भनेको वान्ट भयो नि त। सो मलाई यो चाहिएको छ भन्दाखेरि चाहिँ याउ राखेर बनाइन्छ है त।
हजुर।
फर्स्ट इक्जाम्पल, यहाँनिर इक्जाम्पलहरू छ है त। वाङ फाङ याओ स्वेसी हान यु। के भनेको छ त? वाङ फाङ भनेको यो मान्छेको नाम भयो होइन, याउ भनेको यो भर्ब भयो।
One.
Okay, want. अनि यहाँनिर पछाडि भनेको के भनेको छ त? स्वेसी हान यु। स्वेसी भनेको थाहा छ कि छैन मिनिङ?
学习 to study.
Okay, very good. हान यु भनेको चाइनिज भयो नि त। सो यहाँ के भनेको छ त? वाङ फाङ याओ स्वेसी हान यु भनेको चाहिँ वाङ फाङलाई चाहिँ he wants to read Chinese, he wants to study Chinese. So यसरी युज हुन्छ है त याओ चाहिँ। अब नेक्स्ट इक्जाम्पल हेरौँ है त। ओके, तपाईँ ट्राई गर्नु त यो सेन्टेन्स पढ्नलाई। क्यारेक्टर बुझिन्छ यति यिनीहरू?
नै बुझ्दिनँ क्यारेक्टर त।
ओके, फर्स्टको क्यारेक्टर के छ त? व, व है त।
我
सेकेन्डको क्यारेक्टर के छ? याउ होइन।
要
ओके, यो यस्तो सिम्पल, यो व, नि, था यिनीहरूको चाहिँ क्यारेक्टर कन्ठै पारे पनि हुन्छ ल, यो प्रायः जेमा पनि युज हुने भइहाल्यो।
हुन्छ।
याउ吃米饭，吃यो吃है त, CHI吃米饭भनेको चाहिँ我要吃米饭, I want to eat.
I want to eat rice meal.
अब मी फान भनेको चाहिँ राइस है त। मी भनेको राइस, बेलुकाको खाना भनौँ न, खाना भनौँ न नेपालीमा होइन। मलाई चाहिँ खाना खानु छ, मलाई खाना खान मन छ भन्दा मलाई खाना खानु के भन्छ want, I want to eat. अब के भन्ने, मी फानलाई डिनर भनिदिउँ न होइन, खाना खानु मन छ त्यसरी बुझ्ने है त। के अर्को इक्जाम्पल छ। अब यहाँनिर चाहिँ के छ त? याउ पु याउ, याउ पु याउ युज भएको छ है त।我们要不要买这个新的椅子？ So यहाँनिर माथिको सेन्टेन्समा पनि यो हामीले पढाएको छ है त। सो याउ,
要不要？
याउ पु याउ कसरी युज भएको छ त यहाँ? वमै यही क्यारेक्टर हो है त तल भएको पनि।我们要不要买这个新的椅子？
我们
सो यहाँनिर यसको भनेको अघि मैले मिनिङ के भनेको थिएँ त? हामीले चाहिँ नयाँ चेयर्सहरू चाहिँ किन्नु पर्छ कि पर्दैन त भनेर क्वेसन गरेको भयो है त।
अँ, हजुर।
सो याउ पु याउ त्यसरी युज हुन्छ है। अब तपाईँलाई के अरे यसमै पु राखिदिउँ है त अगाडि।我不想吃米饭，我不想吃水果। त्यस्तो भयो भने चाहिँ के भयो त?
ए पुस्याङ, सरी, स्याङ युज गरेको छु मैले, पुयाउ है त। वो पुयाउ छि सोएको भन्यो भने के भयो त? मलाई चाहिँ यो मन छैन, मलाई यो फ्रुट चाहिँदैन होइन त।
I don't.
सो त्यसरी बुझ्नु पर्यो है त। याउ चाहिँ त्यसरी युज हुन्छ है त, वान्ट भनेर। I want that, she want that, हो त्यस्तोमा चाहिँ याउ राख्ने है त।
ओके।
ओके, अर्को छ पुस्याङ, पुस्याङ है त। अनि याउको, अब के भन्ने, याउ भनेको वान्ट भयो भने स्याङ भनेको पनि वान्ट नै हो है त मिनिङ चाहिँ। तर युजली यहाँनिर चाहिँ के भनेको छ त, याउको चाहिँ नेगेटिभ फर्मलाई चाहिँ के भन्छ त? पुस्याङ। सो याउ र स्याङ भनेको एउटै मिनिङ आउँछ है त, वान्ट भनेरै आउँछ है त।
不像。हजुर।
ओके,小王要去，我不想去। के भन्ने त यहाँनिर?小王要去，我不想去। So यो भनेको चाहिँ स्याउवाङ याउ छुई भनेको छु भनेको के हो त? गो होइन। स्याउवाङ चाहिँ जान चाहन्छ, बट म चाहिँ चाहन्न।
हजुर।
पु भन्ने बित्तिकै नेगेटिभ भयो नि त होइन। सो म चाहिँ जान चाहन्न भनेर युज भयो है त यहाँनिर चाहिँ नेगेटिभमा लाँदा। अब अर्को इक्जाम्पल हेरौँ है त। नि याउ吃米饭吗？我不想吃米饭。你要吃米饭吗？我不को不भनेपछि मलाई चाहिँदैन, नो भन्दा चाहिँ के भयो त?我不想吃米饭。
不是。
याउको ठाउँमा पुस्याङ भनेर युज भयो है त।
ओके।
अर्को छ我要去商店买椅子，你去吗？ ओके,商店भनेको के हो त? सप है त, मलहरू टाइप क्या, सपिङ मलहरू हुन्छ नि, मललाई चाहिँ साङट्यान भन्छ है त।我要去सुन्ने है,我要去商店买椅子भनेको के हो त?
अँ।
म चाहिँ सपमा, मलमा चाहिँ के किन्न जान्छु त?
नयाँ चेयर।
ओके, यहाँनिर सिन भन्यो भने मात्र नयाँ हुन्छ है त। यहाँ सिन भनेको छैन, माई मात्र छ। सो यहाँ के भनेको छ त? म चाहिँ मलमा चाहिँ चेयर किन्न जान्छु, नि छुइमा तिमी जान्छौ भनेर क्वेसन गर्यो होइन। बीले के भनेको छ त? वो पुछे भने पु आउने बित्तिकै म जाँदिनँ भन्यो होइन त। वो पुस्याङ माई इज, पुस्याङ भनेको अब के भयो त? उसलाई चाहिएको छैन, Don't want भनौँ न होइन।
डन छैन।
सो उसलाई चाहिँ चाहिएको छैन, त्यही भएर म चाहिँ जान्न भनेर उसले त्यसरी एन्सर गर्यो।
हजुर।
सो याउ र पुस्याङको डिफ्रेन्स त के रहेछ त? याउ भनेको वान्ट भयो, स्याङ मात्र भनेको नि वान्ट भयो। तर युजली चाहिँ याउमा चाहिँ हामीले नेगेटिभ चाहिँदैन यताउति भन्दाखेरि चाहिँ पुस्याङ भनेर युज हुने भयो है त। मिङपालामा?
या, 明白了。
Okay, so next one is चुई। चुई भनेको चाहिँ मस्ट भयो होइन, बेस्ट मस्ट युज त्यस्तो भयो नि त। यो हाम्रो टपिकमै पनि चुई भनेर छ होइन।
हजुर।
सो यो चाहिँ कति बेला युज गर्ने त भन्दाखेरि यहाँनिर एक्जाम्पल हेर्ने है त। अब大卫的汉语最好，大卫的汉语最好。सो यो फर्स्टको चाहिँ के भयो त? नेम, पर्सनको नेम है, चाइनिज नेम हो। द हान्यु भनेको चाइनिज, चुई हाओ भनेको चाहिँ एकदम राम्रो, एकदम बेस्ट भन्नको लागि चाहिँ चुई भनेर युज हुन्छ है त। सो यहाँ के भनेको छ त? तावे द हानियो चुई हाओ। तावेको चाहिँ हान चाइनिज त एकदम बेस्ट छ, एकदम राम्रो छ भनेको भयो है त। सो चुई त यहाँ युज भयो है। ओके, अर्को चुई कहाँ युज भएको छ त? This one है त। अब यहाँनिर वो चुई सिवान छि मी फान। सो यो चुई आउने बित्तिकै के भयो त? एकदमै धेरै राम्रो भनेर बुझ्नु पर्यो क्या नेपालीमा बुझ्दा। सो वो चुई सिवान छि मी फान, मलाई चाहिँ सिवान भनेको के हो त? लाइक।
लाइक।
चुई भनेपछि एकदम धेरै भनेर युज भयो नि त। वो चुई सिवान छि मी फान, मलाई चाहिँ यो भात खान चाहिँ एकदमै धेरै मनपर्छ भनेर युज भयो चुई है त। ओके, अर्को चुई कहाँ युज भएको छ त? था त यान्चिङ यहाँ है त।
हजुर।
था, ओके, यो था भनेको चाहिँ अब्जेक्टमा युज हुने था है त, क्यारेक्टर यो वाला था चाहिँ। सो तिनवटा था हुन्छ है।
हजुर।
एउटा बोइजलाई युज हुने था हुन्छ, एउटा गर्ल्सलाई युज हुने था हुन्छ, अनि अर्को भनेको चाहिँ अब्जेक्टलाई।
अब्जेक्ट।
सो यो वाला अगाडिको केही पनि छैन भने चाहिँ यो चाहिँ अब्जेक्टलाई युज हुने भनेर बुझ्नु पर्यो है त। था the click नभयो। था的眼睛最漂亮भनेको के हो त? उसको चाहिँ आँखा एकदमै धेरै राम्रो छ। सो चुई चाहिँ एकदम धेरै राम्रो, नेपालीमा भन्दाखेरि एकदम बेस्ट, त्यसरी युज हुन्छ है त। चुई भनेको चाहिँ मलाई अब मलाई चाहिँ मेरो साथी एकदमै धेरै मनपर्छ भन्दा नि चुई युज गर्न मिल्यो होइन। वो最喜欢我的朋友हो, त्यसरी युज गर्न मिल्यो। सो यो चुईलाई चाहिँ त्यति बेला युज गर्ने है त। यसको मिनिङ नेपालीमा के लेख्ने त? एकदमै धेरै राम्रो, एकदमै धेरै मन पर्नु, बेस्ट भनेर लेख्ने है त।
हजुर।
ओके, नेक्स्ट वान is अब अघि हामीले पढेको ची तुओ। सो ची र तुओको डिफ्रेन्स पढ्छौँ है त अब हामी। सो ची भनेको चाहिँ के रहेछ त? 几 can indicate an indefinite number less than 10 followed by a measure word. So यो भनेको चाहिँ एउटा मेजर वर्ड हो। कति बेला युज हुन्छ भन्दाखेरि नम्बर्सहरू 1 देखि 10 सम्ममा चाहिँ ची भनेर युज हुन्छ है त। मेजर वर्ड नम्बरको अगाडि युज हुन्छ है। 10 भन्दा एबोभमा फेरि युज हुँदैन नि यो ची चाहिँ। सो यो लेख्ने है त, ची चाहिँ नम्बर 10, लेस देन नम्बर 10मा मात्र युज हुन्छ एज अ मेजर वर्ड है।
हजुर।
ओके, यहाँ हेरौँ है त अब मुनि几个人। सो几个人, यो ग भनेको पनि के हो त? मेजर वर्ड नै हो है त।几个人भनेको कतिजना
मान्छे।
मान्छे। ओके, सेकेन्डमा के छ त?几本书। सो सुको मेजर वर्ड के हो त? पन हो है त। त्यही भएर यो पन मेजर वर्ड युज गरे है त।几本书भनेको कतिवटा बुक है। सु भनेको बुक हो है त।
बुक।
几个新的椅子，几个新的椅子，新भनेको नयाँ। अब यहाँ चाहिँ के हो त? कतिवटा चाहिँ नयाँ चेयर भनेर युज भएको छ है त। सो नम्बर लेस देनमा ची, यो नम्बर लेस देनमा ची मेजर वर्ड भएर युज हुन्छ है। एबोभमा चाहिँ 11, 12, 13हरूमा चाहिँ युज हुँदैन है त यो। अनि सु अब कतिवटा बुक भनेर यस्तो बुकको अगाडि चाहिँ जहिले पनि पन भनेर यो मेजर वर्ड लाग्छ है। बुकको मेजर वर्ड चाहिँ पन हो। ओके, यहाँनिर एक्जाम्पल सेन्टेन्स छ है त। 车上有几个人？车上有几个人？छ भनेको चाहिँ भेहिकलहरू हो है त। सो भेहिकलहरूमा चाहिँ कतिजना पर्सन, कतिजना मान्छे छ त भनेको छ है त क्वेसन, एक सरी यो सेन्टेन्समा चाहिँ। 我想买几本书，我想买几本书。सो यहाँ के भनेको छ त?想, मलाई चाहिँ 我想买几本书, मलाई चाहिँ कतिवटा बुक किन्नु छ है त।
几本书, ओके।
我们要不要买几个新的椅子？ सो अघिकै सेन्टेन्स भयो है त यो चाहिँ। सो यहाँनिर几个भनेर युज भएको छ, कतिवटा भनेको यो चाहिँ है त,几个भनेको चाहिँ। ओके, यहाँ हेर्ने है त इङ्ग्लिसमा। When 几 is used after, यो भनेको चाहिँ 十 है त, 10, 10को क्यारेक्टर चाहिँ यस्तो हुन्छ है त, 十। It indicates a number greater than 10 but less than 20. So जब चाहिँ when 几 is used after 10, sorry, 11, 12हरूको पछि चाहिँ जब ची भनेर युज भएको छ भने चाहिँ हामीले के बुझ्नु पर्यो त? नम्बरहरू चाहिँ 10 भन्दा चाहिँ एबोभको रहेछ भनेर बुझ्नु पर्यो है त। युजली चाहिँ हाम्रो यो ची चाहिँ कति बेला युज हुन्छ त? 10 भन्दा मुनिमै युज भएको हुन्छ है त। सो यहाँ फर इन एक्जाम्पल 十几个人，十几个人भनेको 10 भन्दा एबोभ होइन त, 10 भन्दा एबोभ मान्छेहरू भनेर भने है त।
हजुर।
यो भनेको डजन पिपल अर सो भनेको बेसी मान्छेहरू। But when used before 十, it indicates a number greater than 20 well less than 100. For example, 几十个人，几十个，sorry, 几十个人भनेको चाहिँ यो चाहिँ अब शिरको पछाडि युज भएको छ भने चाहिँ 20 भन्दा चाहिँ माथि, 100 भन्दा मुनि, त्यति बेला यसरी युज हुन्छ है त। भन्नु पर्यो भने, धेरै मान्छे भन्नु पर्यो भने चाहिँ त्यसरी युज गर्नु पर्यो। ची अनि श्री अनि पछाडि चाहिँ ग राख्नु पर्यो, श्रीको पछाडि चाहिँ ग हुनु पर्यो है त। ओके, नर्मली यति बुझे हुन्छ कि हामीले प्रायः पढ्दाखेरि चाहिँ ची यो 10सम्म मात्र युज गर्ने गरी पढिन्छ कि। यस्तो धेरै युज गरेर भनिराख्नु पर्दैन, यो ची श्री ग भनेर भनिराख्नु पर्दैन है त।
हुन्छ।
कि यहाँनिर के छ त? साङ्ग तो सिङछी, सिङछी यो भनेको के हो त? विक, विकलाई चाहिँ सिङछी भन्छ है त। यो कपीमा लेख्ने है, साङ्ग तो सिङछी, यो सरी सिङछी भनेको चाहिँ के रहेछ त?
Week.
Okay, Week हो है त।
Week.
अर्को यहाँनिर के छ त? यो क्यारेक्टर पहिला देखाएको छ कि छैन? This one हेर्ने त एकचोटि, जुम गरिदिन्छु ल।
Go.
Second one है। ओके, यो भनेको चाहिँ न्यान है त, वाइइएआर इयर, इयरलाई सिन्यान खुवाइल भने जस्तै त्यहीवाला न्यान हो है त। इयर भन्दाखेरि चाहिँ न्यान हुन्छ। उ न्यान, उ न्यान तो भनेको चाहिँ एबो मोर देन 5 इयर्स भनेको है त। सो यो तो पछाडि युज भएको छ भने चाहिँ नम्बर्स अनि मेजर वर्डको पछाडि तो युज भएको छ भने चाहिँ मोर देन भनेर जनाउँछ है त त्यसले चाहिँ। अब यहाँ जस्तै साङ्ग तो सिङछी भनेको के भयो त? मोर देन कति?
Three.
3 weeks भनेर भन्यो है त। सो यहीँ पनि लेखा रहेछ, तो can be used together with the numeral and measure word phrase. When the numeral is less than 10, तो should be put behind the measure word. So 1 देखि 10 सम्मको नम्बरहरू यो सान, उ, लिउ यिनीहरू भनेको त 10 सम्मको, 10 भन्दा बिलो नम्बरहरू हो नि त होइन। सो यिनीहरूको पछाडि तो राखेर युज भएको छ भने चाहिँ यसले चाहिँ के भन्छ त?
हजुर।
मोर देन भनेर जनाउँछ है त। मोर देन यति, मोर देन उति भनेर भन्छ है त। सो यहाँनिर के छ त? उ नियान तुओ भनेको मोर देन 5 इयर्स है त। लिउ ग तुओ युए, लिउ ग तुओ युए के भनेको भयो त? यो युए भनेको के हो त? मन्थ।
Year, a month.
न्यान भनेको चाहिँ इयर हो है त।
Year, okay.
Okay, युए भनेको के भयो त? मन्थ। सो के भनेको भयो त?
Month.
मोर देन कति मन्थ त?
6 month.
More than 6 month है त। सो अघि यहाँ माथि के थियो त? थातो तालामा के थियो भनेको छ त यहाँनिर? लिउ ग। सो किन यहाँ लिउ ग तो युए भनेको मोर देन 6 मन्थ भनेको थियो नि त हामीले होइन। सो लिउ भनेको बिलो 10 नम्बर भएको भएर चाहिँ मोर देन भनेर युज भयो, त्यसरी बुझ्नु पर्यो है त।
हजुर।
ओके, अर्को तो कसरी युज गर्ने त अब? Okay, when the numeral is an integral greater than 10, to is put before the measure word. In this case, to and chi are interchangeable. So अघि चाहिँ तो चाहिँ केमा यो नम्बरहरू लेस देन 10 मा चाहिँ मेजर वर्डको पछाडि युज भएको थियो तो भने, अब चाहिँ के हुँदो रहेछ त? नम्बर 10 भन्दा माथिको नम्बरहरूमा चाहिँ अगाडि युज हुन्छ है त। मेजर वर्डभन्दा अगाडि तो राख्नु पर्यो। सो यो दुइटाको डिफरेन्स लेख्ने है कपीमा। नम्बर्स लेस देन 10 मा चाहिँ तो चाहिँ मेजर वर्डको पछाडि युज हुन्छ, तर नम्बर्स मोर देन 10 मा चाहिँ तो चाहिँ कति बेला युज हुँदो रहेछ त?
अगाडि।
मेजर वर्डको चाहिँ अगाडि युज हुने भयो है त। ओके, यहाँ यो अघि मैले भनेको यो क्यारेक्टर के अरे?
कुन वाला भन्नुभयो?
यो।
十。
okay, यो भनेको चाहिँ के भयो त? 10, 10 भयो होइन? सो यहाँनिर के भयो त अब? 十多个月 भनेको चाहिँ मोर देन
10.
10 month. Same अघिकै है न, यो तो राख्ने मात्र ठाउँ फरक भयो है त। 20多块钱, 20 भनेको 20 है त।
20.
20, 12 भन्यो भने चाहिँ 12 है।
12.
20 भनेको 20, 20多块钱, 钱 भनेको पैसा। सो के भयो त? मोर देन 20 मनी है त। मनी चाहिँ मोर देन 20 भयो। ओके, लास्टको चाहिँ तपाईँ भन्ने है त। 80多个人。
हजुर, 80, more than 80 people.
More than 80 people. So त्यसरी युज हुने भयो है त। यो तो चाहिँ न त्यही मैले अघि भनेकै भयो, नम्बर 10 भन्दा मुनि छ भने मेजर वर्डको पछाडि राख्ने, 10 भन्दा नम्बर माथि छ भने चाहिँ मेजर वर्डको अगाडि तोलाई राखेर लेख्ने है त। ओके, 明白了吗？
明白了。
Okay, confuse भयो भने सोध्ने है।
हजुर, हल्का हल्का कन्फ्युज भइरहेको छ।
ओके, फेरि एकचोटि आफैले पनि हेर्ने। यो पिडिएफ मैले ग्रुपमा पठाएको छु, अनि इनकेस त्यस्तै तपाईँलाई प्रब्लम पऱ्यो भने चाहिँ मलाई मेसेज गरेर सोद्धा नि हुन्छ ल।
हुन्छ।
Okay, so answer the question. यो चाहिँ हजुर होमवर्क गरेर ल्याउनु ल।
ओके।
यो सबै यो माथि क्वेसन त्यो हामीले पढेको प्याराग्राफहरू यो कन्भर्सेसनहरूकैबाट छ। सो त्यहाँ हेर्ने अनि लेखेर ल्याउने है त।
हुन्छ।
चोए। ओके, this one also है त। Describe the pictures using the newly learned language. Newly learned language भनेको चाहिँ हामीले यो च्याप्टरमा पढेको जुन वर्ड्सहरू छ नि तिनीहरू मात्र लेख्ने है त, त्यो बाहेक नलेख्ने है अरू।
हुन्छ।
So this two are your homework है त। यो एउटा गर्ने एक्सर्साइज 1 र 2 होला। ओके, 2 र 3 है त, यो दुईटा होमवर्क गरेर ल्याउने ल। मलाई होमवर्क गरेर त्यही ग्रुपमा पठाइदिनु, म त्यहीँ चेक गरेर भनिदिन्छु अनि।
हुन्छ।
ओके, यो मोनोसिलाबिक अनि डिसिलाबिक वर्ड्सहरू चाहिँ HSK 1मा पनि पढेको छ होला हजुरले, अब बिर्सिनु भयो कि भएन है त। मोनोसिलाबिक वर्ड्स भनेको चाहिँ दुईटा सेन्टेन्सले बन्या, ए सरी एउटा सेन्टेन्सले बन्या हुन्छ है त, एउटा मात्र वर्ड्स हुन्छ है त अगाडि। डिसिलाबिक्समा चाहिँ दुईटा हुन्छ है त, दुईटा सेन्टेन्स, सरी दुईटा वर्ड्स। ओके, यो पढौँ है त हामी। पिङस्याङ।
冰箱。
okay, यसको मिनिङ के हो त? फ्रिज है त, फ्रिजहरूलाई चाहिँ पिङस्याङ भन्छ है त। ओके, अर्को छ पाङमाङ।
帮忙。
पाङमाङ।
帮忙。
so यो भनेको चाहिँ हेल्प हो है त। ओके, अर्को छ, ओके अब यहाँ हेर्ने है त, थर्ड टोन थर्ड टोन छ है दुइटैमा।
好。
सो थर्ड टोन थर्ड टोन हुँदाखेरि कुन चाहिँ टोन चाहिँ राइजिङ टोन हुन्छ थाहा छ?
लास्टवाला, होइन होइन, फर्स्टवाला।
फर्स्टको चाहिँ जहिले पनि पढ्दाखेरि चाहिँ हामीले राइजिङ राखेर पढ्छौँ, बट लेख्दाखेरि चाहिँ थर्ड टोनै लेख्नुपर्छ है त। थर्ड टोन थर्ड टोन छ भने फर्स्टको चाहिँ सरी फर्स्टको राइजिङ टोन अनि थर्डको चाहिँ थर्ड टोनै हुन्छ है त। त्यस्तै फोर्थ टोनको केसमा पनि दुईवटा फोर्थ टोन फोर्थ टोन छ भने के हुन्छ त? फर्स्टको चाहिँ राइजिङ टोन हुन जान्छ है पढ्दाखेरि चाहिँ। हामीले पढ्दा बोल्दाखेरि चाहिँ first tone sorry rising tone राखेर पढ्छौँ, तर लेख्दाखेरि चाहिँ फेरि जुन टोन हो त्यसको त्यही लेख्नुपर्छ है त। सो अब यो पढ्दाखेरि राइजिङ र थर्ड टोन राखेर पढ्छौँ है त। ताराओ।
打扰。
ताराओ।
打扰。
ओके, यो भनेको चाहिँ के हो त? ट्रबल। यसको मिनिङ चाहिँ ट्रबल हो है त। डिस्टर्ब, ट्रबललाई चाहिँ तारा हो भनेर भन्छ है त। ओके, अर्को छ काउसिङ।
高兴。
ओके, यो भनेको चाहिँ के हो त? 认识你很高兴。
Nice to meet you. 认识你很高兴。
यसको मात्र मिनिङ चाहिँ के हो त?
Happy.
Happy हो है त। ओके, सो 旅游 यो त हामीलाई थाहा भइसकेको छ है त। ट्राभल हो है। ओके, अर्को छ खनङ। खनङ। सो यो भनेको चाहिँ के हो त? मेबी है त। मेबी है यसको मिनिङ चाहिँ पर्ह्याप्स, मेबी भनेर युज हुन्छ है त। के अर्को छ खाइसी।
开始。
खाइसी।
开始。
okay, यसको मिनिङ के हो त? स्टार्ट है त। स्टार्ट गर्नुलाई चाहिँ खाइसी भन्छ। मैले 一二三开始 भनेको चाहिँ 1 2 3, अनि त्यहाँदेखि स्टार्ट भन्दाखेरि चाहिँ खाइसी भन्ने त्यही युज गरे हुन्छ है त। सो यसको मिनिङ चाहिँ स्टार्ट। ओके, अर्को सेम उस्तै सुनिन्छ है त, खाओसी।
考试。
okay, यो भनेको चाहिँ के भयो त? एक्जाम है। यसको मिनिङ चाहिँ एक्जाम हो है त। ओके, ओके, तोङसी।
东西。
यसको मिनिङ के होला त?
Like friend.
तोङसी भनेको चाहिँ सामानहरूलाई तोङसी भन्छ है त।
A things, stuff, yeah.
अनि हजुरले चाहिँ पढ्दाखेरि चाहिँ क्यारेक्टरहरू पनि ध्यान दिने ल।
हुन्छ।
ओके, अर्को के छ त प्रोनाउन्स गर्ने त?
窗户。
पछाडि यसमा चाहिँ टोन छैन है त। जस्तो टोन नभएकोलाई चाहिँ के भन्छ? Neutral tone. So छ्वाङहु, पछाडि टोन लागेन है त।
窗户。
okay, अर्को के छ त? लोपो।
萝卜。
Okay, this one.
时候。
This one.
枕头。
तौ हो त यो?
枕头。
okay, थौ। Okay, this one.
你们。告示。故事。
कुसुर भनेर सुनेको छ कि छैन पहिले HSK 1 तिर?
बिर्सिसक्यो सबै।
बिर्स्यो? ओके, मैले त्यो ग्रुपमा के अरे भोकाबुलरी पनि पठाइदिएको छु नि।
हजुर।
हो, त्यो पनि हेर्ने ल सट्ट। सो त्यसमा चाहिँ सबै हाम्रो यो जुन हामीले HSK 2 मा पढ्छौँ यो न्यु वर्ड्सहरू अनि लाइक यो तोङसी, छ्वाङहु, लोपो यिनीहरू सब त्यो उसमा छ भोकाबुलरी लिस्टमा। दिनको 5 to 6 नभए 10 सम्म चाहिँ कन्ठै पारे पनि हुन्छ है त। अनि I think त्यसमा क्यारेक्टर पनि छ है, क्यारेक्टर पनि अनि प्र्याक्टिस गर्ने लेख्नलाई है त।
हुन्छ। ओके।
त्यस्तो यहाँनिर चाहिँ कुसुर भनेको स्टोरी भयो है त। यो के यिनीहरू पनि तपाईँले त्यही उसमा के अरे भोकाबुलरी लिस्टमै सर्च गर्ने है त। This one is also assignment है त।
हुन्छ। ओके।
मिनिङहरू भोलि अनि म एकचोटि तपाईँलाई सोध्छु अनि भन्ने है त। सो तोङसी र कुसिरको मैले भने, अब यो छ्वाङहु, लोप, सिहौ, चन्थौ, निमन यिनीहरूको चाहिँ हेरेर आउने है त।
हुन्छ।
ओके, अनि क्यारेक्टर लेख्दाखेरि चाहिँ हामीले फर्स्टमा स्ट्रोकहरू थाहा पाउनुपर्छ है त। स्ट्रोकहरू हङ नर्मलदेखि गयो है त। हङ, सु, फे, ना, ध्यान। सो हो त्यहाँबाट स्टार्ट हुन्छ। तिनीहरू चाहिँ HSK 1देखि 1मै हुन्छ है त क्यारेक्टरको लागि। अनि त्यहाँदेखि बढ्दै बढ्दै गएर चाहिँ सुको, सुच। सो फर्स्टमा लेख्दाखेरि चाहिँ हामीले अब क्यारेक्टर लेख्दाखेरि चाहिँ हङ, सु, फे, ना, ध्यान। सो यसरी प्र्याक्टिस गर्दै लेख्नुपर्छ है त।
अब क्यारेक्टरको त्यो अगाडिकोहरू याद छ कि छैन यिनीहरू हङ सुकौहरू?
हल्का याद छ।
ओके, जहिले पनि चाइनिजमा क्यारेक्टर लेख्दाखेरि चाहिँ स्ट्रोक वाइज लेख्न पर्छ। तपाईँले जे पाए त्यही लेख्यो भने मिल्दैन है त त्यो। अब जस्तै सिम्पल एउटा के लेखौँ त, ओके नि लेखौँ है त। नि लेख्दाखेरि चाहिँ हजुरले ओके फर्स्टमा स्ट्रोक चाहिँ दिन्छ है त। सो यसरी लेख्ने ठाउँमा तपाईँले चाहिँ फर्स्टमा सु फे अनि त्यान तानेर अनि ओके यस्तै लेख्नु पऱ्यो। अनि फेरि यताबाट त्यान त्यान सुको यसरी लेख्नुभयो भने मिस्टेक हुन्छ है त। सो जहिले पनि फर्स्टमा स्ट्रोक वाइज फलो गर्दै लेख्ने है। अनि तपाईँलाई यो डिक्सनरी हेर्नलाई सजिलोको लागि चाहिँ प्लेको भन्ने छ, त्यो सर्च गर्ने ल उसमा प्ले स्टोरमा। अनि त्यहाँनिर चाहिँ तपाईँलाई थाहा नभएको वर्ड्सहरू टाइप गर्ने, इङ्ग्लिसमै टाइप गरे पनि चाइनिजमा देखाउँछ, चाइनिजमा टाइप गरेर क्यारेक्टरहरू हेरेर अनि स्ट्रोक वाइज लेख्न पनि त्यहाँ सिकाउँछ है त। सो क्यारेक्टर स्ट्रोकमा फलो गर्नको लागि चाहिँ प्लेको इन्स्टल गर्ने अनि त्यहाँ हेर्दै लेख्ने है।
हुन्छ। हुन्छ।
अनि त्यसमा केही कन्फ्युजन भयो भने चाहिँ मलाई सोद्धा हुन्छ ल।
ओके।
ओके, यहाँनिर छ स्ट्रोक है त। सो वे वे लेख्दाखेरि सुरुमा के लेख्नु पर्यो त? त्यान, फेरि अर्को पछि त्यान, अनि फे, फेरि यस्तो गर्ने, अनि हङ चु कौ। सो यसरी फलो गरेर यो स्ट्रोक वाइज लेख्ने। फर्स्टमा प्र्याक्टिस गर्दाखेरि यसरी नै लेखेर प्र्याक्टिस गर्नुपर्छ है त क्यारेक्टर लेख्दाखेरि। आई थिङ्क HSK 1 को तपाईँले हेर्दाखेरि नि आइडिया लिनुभयो होला यसमा चाहिँ।
हुन्छ। हजुर।
अनि मैले भने जस्तै भोकाबुलरी लिस्ट खोल्ने अनि दिनको मिनिमम 5 वटा विथ क्यारेक्टर फिनिन त भइहाल्यो होइन, विथ क्यारेक्टर लेखेर चाहिँ प्र्याक्टिस गर्ने।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ क्यारेक्टर पनि अनि हामीले पढ्दाखेरि हेर्ने बित्तिकै रिमेम्बर हुन्छ, क्लासमा पनि प्र्याक्टिस हुन्छ अनि घरमा पनि प्र्याक्टिस गर्नु पर्यो है त। 5वटा गऱ्यो भने नि पुग्छ है मजाले।
हुन्छ।
के यो पेयरवाला के let's look this है त एकचोटि। 你最喜欢吃什么？最不喜欢吃什么？ मैले हजुरलाई यो क्वेसन गरेँ भने एन्सर फर्स्टको के गर्ने त? 你最喜欢吃什么？最भन्ने बित्तिकै एकदमै धेरै मनपर्ने चिज चाहिँ तपाईँलाई खानालाई के हो भनेर मैले क्वेसन गरेँ। अब एन्सर कसरी गर्ने त?
我最
我最喜欢
吃苹果。
ओके, सम्मको ठाउँमा मात्र आफूलाई जे मनपर्छ त्यो लेख्ने है त। 最不喜欢吃什么？
我最不喜欢吃
के जे भनिदिँदा नि हुन्छ तपाईँले।
喝 咖啡。
ओके,喝咖啡。Okay, very good. 你最喜欢什么运动？
我最喜欢 इङ्ग्लिसमा भन्दा नि
हामीले पढेकै भन्दा नि हुन्छ, 足球 भनिदिँदा नि हुन्छ है त, 篮球।
足球。
ओके, 43 भयो। वर्कबुकबाट एउटा हेरौँ है त। ओके, यसमा चाहिँ म अडियो प्ले गरिदिन्छु होइन, हजुरले चाहिँ सुन्ने, पहिले मजाले सुन्ने अनि उसले के भनेको छ त, यो पिक्चरसँग रिलेटेड कुरा गरेको छ कि छैन सुन्ने, अनि रिलेटेड कुरा गरेको छ भने चाहिँ answer will be right, right भनेर कपीमा टिप्ने है त।
हजुर।
अनि अर्को सेकेन्डमा पनि सुन्ने, यो रिलेटेड कुरा गरेको छ भने राइट लाउने, छैन भने क्रस लाउने है त।
हुन्छ। ओके।
यो वर्कबुक एउटा ट्राई गरौँ है त।
我每天坐公共汽车去上
okay, sound मजाले सुनिरहेछ?
हजुर, हल्का।
ओके, सुनिएन भने चाहिँ भनिहाल्नु ल।
हुन्छ हुन्छ हुन्छ।
班。
ओके, अब
我每天坐公共汽车去上班。
यहाँ के भनेको छ त? म जहिले पनि
现在开始第一题。
ओके, सुन्ने है न।
一、
我每天早上喝一杯咖啡。
我每天早上喝一杯咖啡。二、
这些菜都是妈妈做的。
这些菜都是妈妈做的。
के एकछिन है त, यो त पिक्चरै डिफ्रेन्ट छ त। के पिक्चरै डिफ्रेन्ट छ त हाम्रो वर्कबुक र यसमा त। ओके, एकचोटि भिडियोबाटै गरौँ है त, अनि भोलि यो वाला।
हुन्छ।
यसमा चाहिँ एन्सर पनि देखाउँछ। सो फर्स्टमा आफैले लेख्ने अनि मिलेको मिलेन हेर्दा नि हुन्छ ल।
हुन्छ।
三、
医生说，游泳对身体很好。
医生说游泳对身体很好。
四。
四、
马丁正在上班呢。
马丁正在上班呢。
ओके, यो भनेको बुझ्यो त? साङपान भनेको चाहिँ काममा, ऊ चाहिँ काममा छ अहिले भनेर भनेको छ। तर यहाँनिर त ऊ के छ त? ड्राइभ गरिरहेछ, फोन चलाइरहेछ। सो यो के भयो त? क्रस भयो है त।
हजुर।
जस पिक्चर रिलेटेड केही कुरा पनि हामी पढेकोमा वा वर्ड्सहरू सुन्यो भने त्यो चाहिँ राइट हुन्छ है त।
हुन्छ।
五、
姐姐送给我一块手表。
姐姐送给我一块手表。
ओके, यहाँनिर के भनेको छ त? सौ प्याओ, दिदीले चाहिँ मलाई चाहिँ वाच चाहिँ गिफ्ट गरेको छ भनेर भनेको छ। सो यो राइट हो कि फल्स हो त?
राइट।
ओके, किनभने यहाँ घडी देखाएको छ है त।
हजुर।
六、
哥哥比弟弟高一点。
哥哥比弟弟高一点儿。七、
ओके, बुझ्यो यो भनेको?
को दिदी
क भनेको?
वर्डहरूमा।
ओके, क भनेको चाहिँ दाई हो है त। टिटी भनेको भाइ।
Older brother.
दाईले चाहिँ भाइलाई चाहिँ अलिक बिस्तारै भनिरहेछ भनेर भनेको हो कि।
今天虽然是晴天，但是有点冷。
今天虽然是晴天，但是有点冷。
ओके, यहाँको किवर्ड्स के भयो त? र र ल। सो यहाँनिर के भनेको भए चाहिँ राइट हुन्थ्यो त एन्सर?
很冷。
ले हन लङ, उसलाई चाहिँ चिसो भइरहेछको कुरा या चिसोको कुरा गरिरहेछ होइन अडियोमा। सो त ऊ यहाँ पिक्चरमा के छ त? गर्मी, उसलाई गर्मी भएर पङ्खा चलाएको देखाएको छ। सो यो टोटल्ली के भयो त? क्रस भयो है त। मेन किवर्ड्स हेर्ने है। किवर्ड्समा उसले र के अरे लङ भन्यो, र भनेको भए राइट हुन्थ्यो है त।
八、
这个自行车是张小姐的。
这个自行车是张小姐的。
ओके, यहाँनिर साइकललाई के भन्दो रहेछ चाइनिजमा? के थाहा भएन हो?
हजुर।
ओके, चसिङ छ भनेको चाहिँ साइकल, अनि मिस स्याउचे भनेर उसलाई यहाँ भनिरहेछ होइन त। सो यो साइकल चाहिँ उसको हो भनेर भनिरहेछ। सो के भयो त एन्सर? राइट भयो है त। सो यो थिङलीहरू पनि इम्प्रुभ गर्नुपर्छ है, सुन्ने फर्स्टमा। अब तपाईँको आज फर्स्ट दिन भइहाल्यो, भोलिदेखि क्लासमा चाहिँ सबै त्यो भोकाबुलरी लिस्ट पढ्ने ल, सर र हेरेर आउने क्लास आउनुभन्दा अगाडि। अनि एक्जाममा पनि मेन किवर्ड्समा ध्यान दिने। किवर्ड्स भनेकोसँग उसले त्यो पिक्चरमा जे देखेको छ अनि उसले बोलेकोमा त्यो वर्ड्स आएको छ कि छैन भनेर सुन्ने, किनभने यो त जस्ट HSK 2 हो नि त, त्यही भएर तपाईँहरूलाई यस्तो धेरै घुमाएर दिएको हुँदैन क्या, सिधै भने हुन्छ। अनि जे सुनेको छ त्योसँग पिक्चर रिलेट छैन भने क्रस हानिदिने है त।
हुन्छ।
ओके, एकछिन टाइम रहेछ, अझै हेरौँ है त। अनि होमवर्क भनेको चाहिँ HSK बुकको है त, बुकको त्यो दुईवटा गरेर ल्याउने, अनि यो मोनोसिलेबिक वर्ड्सहरूको मिनिङ हेरेर आउने है।
हुन्छ।
ओके, this one, यसको मिनिङहरू तोङसी, छ्वाङ हु, यिनीहरूको मिनिङ हेर्ने, अनि माथिको दुईवटा होमवर्क गरेर अनि मलाई त्यही ग्रुपमा पठाइदिने है त।
ओके।
टाइम हुन्छ एकछिन प्र्याक्टिस गरौँ। कस्तो स्लो भयो वाइफाई।
有点儿冷。8。
这个自行车是张小姐的。
这个自行车是张小姐的。9。
已经11点了，我要休息了。
Try Olay for firmer, lifted skin without pricey procedures. Only Olay.
Sound अर्कै आइरहेछ हो?
已经11。
क्लियर सुनिरहेछ?
लाइक अगाडिको पछाडि अलि ढिलो चाहिँ अडियो आइरहेको छ।
त्यही अलिक कस्तो मिक्स म्याक्स भयो जस्तो लाग्यो क्या।
हजुर।
8。
这个自行车是张小姐的。
这个自行车是张小姐的。
ओके, 9 को सुन्ने है।
9。
已经11点了，我要休息了。
已经11点了，我要休息了。10。
那个电影我看完了，非常有意思。
那个电影我看完了，非常有意思。
साउन्ड नै कस्तो डिस्टर्ब आयो जस्तो। ओके, अहिले 10 सम्म गरेकोमा हजुरले आफैले लेखेको कतिवटा मिल्यो त?
तिनवटा मात्र।
तिनवटा मात्र मिल्यो है?
हजुर।
ओके, एकचोटि 10 सम्म फेरि सुनौँ है त, टाइम हुन्छ।
第二部分 K 2级
坐公共汽车去上班。
医生说游泳对身体很好。
साउन्ड नै डिस्टर्ब भएर।
我每天坐公共汽车去上班。
现在开始第一题。
1。
我每天早上喝一杯咖啡。
ओके, यहाँनिर चाहिँ के भनेको छ त? 我每天早上喝一杯咖啡भनेको छ है। 咖啡को कुरा गरेको छ, तर यहाँनिर ग्लासमा त के छ त? कफी जस्तो केही पनि देखाएको छैन, होइन? यहाँनिर त के छ त? बरु 牛奶 भनेको भए चाहिँ कफीको, के अरे, सरी, मिल्क, उसले मिल्क खान मनपर्छ भनेको भनेर हुन्थ्यो, तर उसले 咖啡 भनेको छ। सो यहाँ 咖啡 नभएको भएर यो एन्सर चाहिँ के भयो त?
रङ।
भयो है त।
我每天早上喝一杯咖啡。二、
这些菜都是妈妈做的。
ओके, यहाँनिर हेर्ने त, यहाँ चाहिँ अब एकजना चाहिँ किचनमा धेरै कुरा बनाएको छ है। यहाँनिर चाहिँ के भनेको छ त? 妈妈做的这些菜, यो सबै खानेकुरा चाहिँ मामाले बनाएको, मम्मीले बनाएको हो भनेर भनेको छ उसले। 做 भनेको टु do है त, काम गर्नु। सो यहाँनिर के छ त? उसले यहाँ केही काम गरे जस्तो पनि छ, अनि ऊ पनि के अरे एप्रोन पनि लगाएको छ। सो पक्कै पनि मम्मीले नै बनाएको होला, होइन त? सो एन्सर के होला त? राइट नै होला। बरु यहाँ पापाले बनाएको भनेको भए मिस
这些菜都是妈妈做的。三、
医生说，游泳对身体很好。
के 医生 भनेको चाहिँ के हो त? डक्टर हो, होइन? 游泳 भनेको स्विमिङ है त। अनि डक्टरले चाहिँ के भनेको छ त? स्विमिङ गर्यो भने चाहिँ हेल्थको लागि चाहिँ, 身体 भनेको हेल्थ है त, हेल्थको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेको छ अरे। सो स्विमिङ पनि गरिरहेछ, हेल्थ पनि राम्रो हुन्छ नि त, होइन? स्विमिङ भनेको एउटा एक्सर्साइज पनि हो। सो एन्सर के भयो त?
राइट।
राइट भयो।
医生说，游泳对身体很好。四、
马丁正在上班呢。
马丁正在上班呢。
ओके, यहाँ चाहिँ के भनेको छ त? यो मान्छेको नाम लेखेको छैन। 马丁正在上班呢 भनेको चाहिँ अहिले चाहिँ, 正在 भनेको चाहिँ तत्कालै, के भन्छ, तत्कालै भनौँ न, होइन? ऊ चाहिँ अहिले चाहिँ काममा छ भनेर भनेको छ क्या। तर 上班 भनेको काम भयो, होइन? तर ऊ कहाँ छ त अहिले?
ड्राइभिङ
गाडी चलाइरहेछ, होइन त? सो यो ऊ त पक्कै पनि काममा छैन। सो एन्सर के भयो त?
रङ।
क्रस है त।
五、
姐姐送给我一块手表。
姐姐送给我一块手表。
के 姐姐 भनेको के हो त? दिदी हो है त चाइनिजमा। 送给 भनेको चाहिँ गिफ्ट दिँदाखेरि युज हुन्छ है त। 送给我礼物 भनेको गिफ्ट दिनु। सो उसको दिदीले चाहिँ के गरेर रहेछ त? 手表 भनेको हातमा लगाउने वाच, होइन? हातमा लगाउने वाच चाहिँ गिफ्ट दिएको थियो अरे। सो के भयो त यो एन्सर यहाँ? किनभने हातमा लाउने नै घडी छ, भित्तामा लाउनेवाला छैन नि त, होइन? So answer will be right.
Right.
अर्को 钟, अर्को अस्ति हामीले पढाएको थियो नि भित्तामा टाङ्नेवाला घडी, त्यसलाई फेरि अर्कै भन्छ है त।
六、
哥哥比弟弟高一点。
哥哥
ओके, 哥哥比弟弟高一点 भनेको चाहिँ 一点 भनेको थोरै, लिटल अमाउन्ट है त। 一点 भन्ने बित्तिकै थोरै भनेर बुझ्ने है त। लिटल बिट भन्छौँ नि हामीले इङ्ग्लिसमा, त्यही हो है त। 一点 भनेको चाहिँ दाइले चाहिँ भाइलाई चाहिँ बिस्तारै थोरै केही भनिरहेछ, बिस्तारै भनिरहेछ भनेर भने है त। सो यो के भयो त? दाइले भाइलाई नै भनेको छ, भाइले त दाइलाई भनेको छ नि, किनभने अलिक हाइट पनि अग्लो नै छ, होइन? उसले भनेको टोटली मिलिरहेछ पिक्चरसँग। So answer will be right.
Right.
比弟弟高一点儿。
Okay, अरू चाहिँ हामी भोलि वर्कबुकबाट गर्छौँ है त। सो टाइम पनि सक्यो, अब क्लास आफै इन्ड हुन्छ। अनि मैले दिएको असाइनमेन्ट गर्ने, केही कन्फ्युजन भयो भने मलाई पर्सनल मेसेज गरेर सोद्धा हुन्छ है त।
हुन्छ।
ओके, 下课了।